This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क।
शाबास। दर्शकवृन्द नमस्कार। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका लोक भाकाहरू अनि दोहोरी भाकाहरूको गुन्जाउने यो कार्यक्रम जुनकिरीको आजको श्रृङ्खलामा पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ। मेरो साथमा हुनुहुन्छ कुशल कार्यक्रम प्रस्तुता एवं सुन्दरी सरू थापा।
नमस्कार, म सरू थापा। हिउँद गयो आइहाल्छ बर्खानी, कहिले होला मायालाई पर्खने। असारको 15 दही र चिउरा, साउनको 15 खिर, यो मनमा जस्तो त्यो मनमा भइदे हुने थिएन मनमा पिर। भातैमा पकाउँ रुजुमा गुजु, त्यो त हजुर फर्सीको, यो मनमा जस्तो त्यो मनमा भइदे छोरो हुन्थ्यो वर्षीको।
आहा, दर्शकवृन्द, उसो त सुरुवातीमा एउटा मिठो खुराक सरू थापाले पस्किसक्नु भएको छ अनि तपाईँको साथमा म छु कार्यक्रम प्रस्तोता राजेश बर्देवा र हाम्रो साथमा हुनुहुन्छ निकै होनहार कलाकारहरू। आजको दोहोरीमा तपाईँलाई धेरै रमाइलो दिनका लागि आज हाम्रो पुरुष कलाकारतर्फ हुनुहुन्छ
बसन्त विश्वकर्मा,
र महिला कलाकारतर्फ हुनुहुन्छ कडेल।
शर्मिला कडेल,
यहाँहरू दुवैजनालाई जोरदार तालीले जुनकिरीमा।
साथमा एकदमै राम्री गायिका कृस्णा विसी अनि सुशीला।
दर्शकवृन्द, उसो त हाम्रो सङ्गीतलाई मन्त्रमुग्ध बनाउनका लागि, सुनमा सुगन्ध थप्नका लागि, होस्टेमा हैस्य थप्नका लागि वाद्यवादक साथीहरूको त हामीलाई जरुर नै हुन्छ। उहाँहरू बिनाको जुनकिरीको श्रृङ्खला त हामी कल्पना पनि गर्न सक्दैनौँ। आजको श्रृङ्खलामा, आजको कार्यक्रममा हुनुहुन्छ अक्टोप्याडमा पदम छेत्री, किबोर्डमा हुनुहुन्छ समीर मगर, बाँसुरीमा हुनुहुन्छ मानबहादुर परियार, सारङ्गीमा टोपी लगाउनु भएको छ, शिर निहुराउनु भएको छ, निकै सुमधुर ध्वनि तरङ्गहरू निकाल्नुहुन्छ सारङ्गीबाट पिएन साइला, ढोलकमा हुनुहुन्छ शिव अनुराग, मादलमा महेन्द्र तिवारी र अर्को मादलमा हुनुहुन्छ चन्द्र खड्का।
हजुर, यसै गरी धेरै समयदेखि फोन गरेर जुनकिरीको सुटिङ कहिले हुन्छ, जुनकिरीको सुटिङ कहिले हुन्छ भनेर धेरैचोटि फोन गर्नुभयो र अत्यन्त आउने मन गर्नुभयो। एकदम खुसी पनि लाग्यो होइन। लकडाउनको कारणले गर्दाखेरि हामीले सुटिङ गर्न सकिरहेका थिएनौँ। जो काठमाडौँ क्लबका एउटा युवा जागरण, जसले अत्यन्त दिनदुखीहरू, विशेष गरी कलाकारहरूको राष्ट्रहितको लागि राम्रो काम गर्ने समाजसेवी, यस्तो एउटा व्यक्तित्व, व्यावसायिक हाम्रो सुनिल केसीजीलाई जोरदार ताली। उहाँ काठमाडौँ क्लबको चाहिँ चेयरम्यान पनि हुनुहुन्छ।
र यता मेरो देब्रेपट्टि पनि हुनुहुन्छ थुप्रै दिदीबहिनीहरू, चेलीबेटीहरू हुनुहुन्छ, आमाहरू पनि हुनुहुन्छ। यसको मतलब के हो त भन्दा जुनकिरीलाई कुनै पनि एउटा निश्चित उमेर समूहका व्यक्तिहरूको मात्रै साथ सपोर्ट छैन। हेर्नुहोस् त, हामीसँग चस्मा लगाएको आमादेखि लिएर भर्खरको किशोरी युवतीहरूदेखि लिएर अन्य दिदीबहिनीहरू सबै उमेर समूहका, सबै उमेर वर्गका दर्शक शुभचिन्तकहरूको जुनकिरीलाई साथ छ, अर्थात् लोकदोहोरीप्रतिको प्रेम, सद्भाव र स्नेह छ।
आमा,
हामी उहाँहरूप्रति पनि धेरै नतमस्तक र आभार व्यक्त गर्न चाहन्छौँ।
अब कार्यक्रम सुरु गरौँ होला राजेश,
अब चाहिँ सुरु गरौँ, किन ढिलो गर्ने र?
किनभने बसन्तको गीत सुन्नलाई यहाँ त एकदम आत्तिसक्यो, दर्शक त कति आत्तिनु भयो होला।
अवश्य पनि, तर कुन भाकामा दोहोरी गाउने? बसन्तजी केही भन्नुहुन्छ कि?
यो मुसुक्क हाँस्ने, रातो गलबन्दी ओढ्ने, सबको मन चोर्ने, यसमा रहस्य के छ मलाई पनि सिकाइदिनु पर्यो अलिकति। म पनि सबको माया पाउन चाहन्छु, पाएको छु तर अलि बसन्त जति पाएको छैन।
एपिएन टेलिभिजनबाट सञ्चालित यो जुनकिरी रोदी घर दोहोरी घर आज यो स्टेजमा आएर यो गाउने अवसर दिनुभएकोमा यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ। त्यसै गरी हाम्रो कार्यक्रम सञ्चालक आदरणीय राजेश बर्देवा दाई, त्यसै गरी हाम्रो आदरणीय दिदी, म सुरुवातमा एउटा एकल गीत भन्नुभयो, हाम्रो रचना रिमालजी र मैले गाएका छौँ मेरो शब्द सङ्गीतमा। यसपालि त नभन आगो मायालु, हाम्रो कुरा गाउँभरि हल्ला भयो, भागौँ मायालु, यो गाउने प्रयास गर्छु। मसँगै साथ दिन आउनुहुने, मलाई असाध्यै माया गर्नुहुने आदरणीय हाम्रो शर्मिला कडेल दिदी हुनुहुन्छ, दिदीसँग गाउने प्रयास गर्छु। एकछिन दोहोरी गाउँछौँ, अहिले भने भागौँ मायालु गाउन चाहन्छु।
अवश्य पनि।
ओके,
अब हामी गाउने मात्रै कुरा नगरौँ, दर्शकवृन्दहरूलाई हाम्रो नाच पनि देखाउनुहुन्छ, किनकि राम्रो राम्रो नाच्ने दिदीबहिनीहरू पनि हुनुहुन्छ। त्यसैले हाम्रो बसन्तको र शर्मिलाको गीतमा सबैजना छमछमी नाचेर पनि कार्यक्रमलाई रमाइलो गरौँ है त। अब भने गीत सुनौँ।
घोच्छ मनै त हो मान्छेको के के सोच्छ सोच्छ, रिसाएर नबोलान जस मुटु घोच्छ। मनै त हो मान्छेको के के सोच्छ सोच्छ, यसपालि त नभन आँखो मायालु, हाम्रो कुरा गाउँभरि हल्ला भो भागौँ मायालु, हाम्रो कुरा गाउँभरि हल्ला भो भागौँ मायालु। अस्ति मेरो घरै आएर कुरो लाए गाउँले, गाउँको कुरो सुनेर सिस्नो लाए बाउले। अस्ति मेरो घरै आएर कुरो लाए गाउँले, गाउँको कुरो सुनेर सिस्नो लाए बाउले। यसपालि त नभन घुमायालु, हाम्रो कुरा गाउँभरि हल्ला भो भागौँ मायालु, हाम्रो कुरा गाउँभरि हल्ला भो भागौँ मायालु। साथीले नि बिहे गर्यो हिँड्छ बुढी चेपी, एउटा केटी पाइनस् भन्दै बोल्छ हेपी हेपी। साथीले नि बिहे गर्यो हिँड्छ बुढी चेपी, एउटा केटी पाइनस् भन्दै बोल्छ हेपी हेपी। यसपालि त नभन घुमायालु, हाम्रो कुरा गाउँभरि हल्ला भो भागौँ मायालु, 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 हाम्रो कुरा गाउँभरि हल्ला भो भागौँ मायालु। Thank you so much.
हाम्रो कुरा गाउँभरि हल्ला भो भागु मायालु, यस्तो लाग्यो कि भर्खरै आफ्नो पनि 14-15 वर्षको अलिकति उमेर याद आयो। हजुरहरूलाई पक्कै आयो होला। असाध्यै मिठो गीत, अझै धेरै माया गरिदिनु होला बसन्तको गीतलाई। अब हामी दोहोरी सुरु गर्छौँ।
दोहोरी सुरु गर्छौँ।
यतिखेर भने बसन्त अनि शर्मिलाको दोहोरीको घम्सा घम्सी अनि एकअर्कामा आज चाहिँ एकदमै अलि हाँस्ने गीत गाउँ, अलि रमाउने गीत गाउँ, अलि नचाउँ, कति यो सधैँ कोरोना लकडाउन समस्या यो सबै कुराबाट अलिक टाढा रहेर अलिक मजाले नाच्ने गाउने गीत गाउँ, दिदीबहिनीहरूलाई पनि नचाउँ, दर्शकहरूलाई पनि नचाउँ भन्ने शर्मिलाको मनमा लागिरहेको छ। शर्मिला,
सर्वप्रथम त धन्यवाद दिन चाहन्छु यो जुनकिरी दोहोरीलाई, किनकि म पहिलोपटक यहाँ आएर गीत गाउन कोसिस गर्दैछु। यो अवसरको लागि सबैभन्दा पहिला मलाई सुनिल सरले फोन गर्नुभएको थियो, यहाँलाई धन्यवाद। त्यसपछि सरू दिदी, राजेशजी, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। कोरोनाले गर्दा हामी अलिकति घरभित्रै बसेर अलि हुन्छ नि टेन्सन जस्तो, बाहिर फ्री भएर हिँड्न नपाउँदाखेरिको गाह्रो त आफ्नो ठाउँमा छँदैछ। सधैँ कति घरभित्रै बसिरहने, कहिलेकाहीँ त्योभन्दा बाहिर निस्केर पनि हामी रमाउनुपर्छ र हामी सँगसँगै हामी जस्तै घरभित्र बस्ने दर्शक श्रोतालाई रमाइलो बनाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ आज धेरै पछाडि दोहोरी गाउन कोसिस गर्दैछु। हेर्दै जाउँ के हुन्छ।
कलाकारले त जहिले पनि दर्शकलाई कहिले मनदेखि हँसाउँछ, कहिले मनदेखि रुवाउँछ। दर्शक हाँस्दा कलाकारले रुवाउँछ, कलाकार हाँस्दा दर्शकले रुवाउँछ। दुई सङ्गमको माया त हो कलाकार र दर्शकबिच। त्यसैले अब भने हामी ढिलो नगरी दोहोरी सुरु गरौँ।
दोहोरी सुरु गर्छौँ।
भमरा रसैमा भुल्छ यो मन पापी कहाँ डुल्छ कहाँ डुल्छ।
आहा, ल
भमरा रसैमा भुल्छ यो मन पापी कहाँ डुल्छ कहाँ डुल्छ। यो मन पापी कहाँ टिपेर अर्कैले लैदेला। लैजाऊ मलाई मायाकै गाउँमा, तिमी र म हुनेछौ जुन ठाउँमा। लैजाऊ मलाई मायाकै गाउँमा, तिमी र म हुनेछौ जुन ठाउँमा। तिमी र म हुनेछौ जुन ठाउँमा। फुलमा लाली चढेको बेला टिपेर अर्कैले ल्याइदेला। फुलमा लाली चढेको बेला टिपेर अर्कैले ल्याइदेला। फुलमा लाली चढेको बेला टिपेर अर्कैले ल्याइदेला, टिपेर अर्कैले ल्याइदेला। तिमीसँग सँगसँगै हिँड्छु म, दिलको चाबी उपहार दिन्छु म। तिमीसँगै सँगसँगै हिँड्छु म, दिलको चाबी उपहार दिन्छु म। दिलको चाबी उपहार दिन्छु म। फुलमा लाली चढेको बेला टिपेर अर्कैले ल्याइदेला। फुलमा लाली चढेको बेला टिपेर अर्कैले ल्याइदेला। फुलमा लाली चढेको बेला टिपेर अर्कैले ल्याइदेला, टिपेर अर्कैले ल्याइदेला, टिपेर अर्कैले ल्याइदेला, टिपेर अर्कैले ल्याइदेला। धन्यवाद।
हजुर, फुलमा लाली चढेको बेला टिपेर अर्कैले लगाइदेला, दिलकै चाबी दिन्छु, मनकै उपहार दिन्छु, तनकै उपहार दिन्छु। यही गीतबाट कृस्णा विसी नेपाली इतिहासमा, गीत सङ्गीतमा, देश अनि विदेशमा बस्नुहुने नेपालीको मनमस्तीमा छाउनुभयो। यहाँलाई धेरै धन्यवाद छ। यहाँको यो बुलन्द आवाज, यो मिठो आवाज नदबाउनुहोस्। कहाँ हराउनु भएको थियो? मायाले कतै दबाएर राख्नु भएको थियो कि कतै के थियो घरबार अनि आफ्नो आफन्तको त खासै थाहा छैन। यदि मायाले दबाएर राखेको छ भने त्यो मायालाई छोडिदिनुहोस् र यो गीत सङ्गीतको दङमा अगाडि बढ्नुहोस्। हामी साथ छौँ, जुनकिरी साथ छ तपाईँलाई। जोरदार तालीको साथमा धेरै धेरै धन्यवाद छ।
हवस् त दर्शकवृन्द, कृस्णा विसीको यो चर्चित भाका सुन्दा सुन्दै अझै गाइदियो हुन्थ्यो, अझै सुनाइदियो हुन्थ्यो भन्ने तपाईँलाई पनि लागेको थियो होला, तर व्यापारिक विश्रामको पालो परेको छ। हामीलाई छोडेर कतै पनि नजानु होला।
छोटो व्यापारिक विश्रामपछि पूर्ण स्वागत छ। अब भने हामी कार्यक्रमतर्फ लाग्छौँ र बसन्त र शर्मिलाको दमौलीमा गेटको भाकाबाट सम्पूर्ण दर्शकबिनहरूलाई नाच्नको लागि, रमाउनको लागि हार्दिक अनुरोध गर्दछु।
मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। हे भेट भो केटी मोटी र घाटी, मोटी र घाटी आजै दारी आए मन काटी दमौली मागे।
लो मारे है,
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मोटी र घाटी, मोटी र घाटी आजै दारी आए मन काटी दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए भन्छन् साथी थोथोरै काले छ, थोथोरै काले छ, लाग्छ मलाई मन जित्ने खाले छ दमौली मागे।
लो मारे है,
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। थोथोरै काले छ, थोथोरै काले छ, लाग्छ मलाई मन जित्ने खाले छ दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे त्यस्तै गर्छु भन त जसरी, भन त जसरी, तिम्रो मन जितुला कसरी दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भन त जसरी, भन त जसरी, तिम्रो मन जितुला कसरी दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे हाँसिलो छौ टोपी र कोट लाउने, टोपी र कोट लाउने, कोट लाउनेलाई भेटेसी चोट लाउने दमौली मागे।
आहा, लो मारे है,
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। टोपी र कोट लाउने, टोपी र कोट लाउने, कोट लाउनेलाई भेटेसी चोट लाउने दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मन पराए भनाइ त यति हो, भनाइ त यति हो, कि त तिमी अर्कैको खेती हो दमौली मागे। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मन खायो यति हो, मन खायो यति हो, कि त तिमी अर्कैको खेती हो दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कसैको नि भा छैन अहिलेसम्म, भा छैन अहिलेसम्म, एक्लै एक्लै बसु म कहिलेसम्म दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भा छैन अहिलेसम्म, भा छैन अहिलेसम्म, एक्लै एक्लै बसु म कहिलेसम्म दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे देख्दा लाग्छ उमेर त खाएको, उमेर त खाएको, किन हो त अझै बे नभएको दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। उमेर त खाएको, उमेर त खाएको, किन हो त अझै बे नभएको दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे जस्ता तस्ता परेनन् मन, परेनन् मन, आँट्छौ भने कडेलको ज्वाइँ बन दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। परेनन् मन, परेनन् मन, आँट्छौ भने कडेलको ज्वाइँ बन दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिन पानीमा मेरो मन सर्नी भो, मेरो मन सर्नी भो, दुधै खाना सिक्नलाई पर्नी भो दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मेरो मन सर्नी हो, मेरो मन सर्नी हो, दुधै खाना सिक्नलाई पर्नी भो दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे लगाइदेऊ तिम्रै सिन्दुर र चुरा, सिन्दुर र चुरा, नजाने म सिकाम्ला केही कुरा दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सिन्दुर र चुरा, सिन्दुर र चुरा, नजाने म सिकाम्ला केही कुरा दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे जाँदाखेरि उहाँ ससुरालीमा, उहाँ ससुरालीमा, सिधै आँखा जान्छ कि सालीमा दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। उहाँ ससुरालीमा, उहाँ ससुरालीमा, सिधै आँखा जान्छ कि सालीमा दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए थाहा थियो तिमीले यही भन्छौ हेरी, यही भन्छौ हेरी, एक्ली छोरी ढुक्कै छु म फेरि दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। यही भन्छौ हेरी, यही भन्छौ हेरी, एक्ली छोरी ढुक्कै छु म फेरि दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे बेगरम नै पाइन म मेसो त, पाइन म मेसो त, सरु दिदी भनाम के त्यसो त दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। पाइनामा मेसो त, पाइनामा मेसो त, सरो दिदी प्रणाम के त्यसो त, दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे के त तिम्रो बेला भएन र बे गर्ने के बेला भएन र कि त दुलै चाहिएकै छैन र दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बेला भएन र बेला भएन र कि त दुलै चाहिएकै छैन र दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे भन्छौ फोटो दिलभित्र सजा छ, दिलभित्र सजा छ, साली भाटा बेगर्न मजा छ, दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। दिलभित्र सजा छ, दिलभित्र सजा छ, साली भाटा बेगर्न मजा छ, दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए जताततै पुग्ने त्यो मनी, पुग्ने त्यो मनी, थाहा भो तिमी कतिको छौ भन्ने दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। पुग्ने त्यो मनी, पुग्ने त्यो मनी, थाहा भो तिमी कतिको छौ भन्ने दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे यो मनले त तिमलाई नै रोजेको, तिमलाई नै रोजेको, यसो साली जिस्काउन खोजेको, दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। तिमलाई नै रोजेको, तिमलाई नै रोजेको, यसो साली जिस्काउन खोजेको, दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे साली खोज्छौ कि मेरो भर छैन, कि मेरो भर छैन, आटे आँट नआटे कर छैन दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। कि मेरो भर छैन, कि मेरो भर छैन, आटे आँट नआटे कर छैन दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कानमा खुस्स भनेको भर्खर, भनेको भर्खर, यतातिर छ रे चक्कर, दमौली मागे। मायालु।
सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। फुल्नेको भर्खर फलेको भर्खर यतातिर छ रे चक्कर दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए कि छ आफ्नै अन्तै मन गाको, अन्तै मन गाको, कसले कुरो सुनायो नभाको दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। अन्तै मन गाको, अन्तै मन गाको, कसले कुरो सुनायो नभाको दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे छौरे यतै ढली रमाली ढली रमाली, पात हल्लिन्न हावा नै नचली दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ढली रमाली ढली रमाली, पात हल्लिन्न हावा नै नचली दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे जता मन छ उहीसँग रमाऊ, उहीसँग रमाऊ, काको पछि नभाग कान समाउ दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। उहीसँग रमाऊ, उहीसँग रमाऊ, काको पछि नलाग कान समाउ दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
दर्शकवृन्द, बसन्त विश्वकर्माको र शर्मिला कडेलको घरजम हुने कुराकानीहरू त दोहोरी मार्फत चल्दै थियो होइन। साली जिस्काउन खुब मजा लाग्ने रहेछ बसन्त विश्वकर्मालाई। उहाँहरूको दोहोरीलाई अझै कन्टिन्यू गर्नेछौँ, अझै निरन्तरता दिनेछौँ, तर अहिले भने छोटो व्यापारिक विश्राम।
पूर्ण स्वागत छ छोटो व्यापारिक विश्राम पछि। यहाँ त साली र भेनाको कुरा चलिरहेछ। सुनेको थिएँ गुन्द्रुक पकाउनु पर्दैन, साली फकाउनु पर्दैन। त्यसैले श्रीमती जति राम्री भयो नि, नातै पर्ने भयो नि, केटालाई चाहिँ साली चाहिने रहेछ भन्ने कुरा आज प्रमाण भयो, बसन्तले गरिदिएको छ।
वाह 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 वाह,
अहिले भने हामी त्यही गीतमा फेरि रमाउनेछौँ।
हे दाजु तयार भइसकेलान
ल बधाई छ है सुनिल सरलाई।
भइसकेलान, हामी सबै आउँछौँ नि भोज खान दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भइसकेलान भइसकेलान, हामी सबै आउँछौँ नि भोज खान दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कुरै सुन्दा भए मझसँग, भए मझसँग, थाहा भो केटो डरायो मसँग दमौली मागे। मायालुले सम्झना
ठिक छन् यतिको केटीलाई, यतिको केटीलाई, मलाई जान्न 10 वर्ष जेठीलाई दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। यतिको केटीलाई, यतिको केटीलाई, मलाई जान्न 10 वर्ष जेठीलाई दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे नलानेलाई किन कर लाउने हो, किन कर लाउने हो, जो तिर्खाउँछ उही खोली धाउने हो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। किन कर लाउने हो, किन कर लाउने हो, जो तिर्खाउँछ उही खोली धाउने हो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे शर्मिला हुन् बर्खाको झरी, बर्खाको झरी, दाजु अब पानी खाउ पेटभरि दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बर्खाको झरी, बर्खाको झरी, दाजु अब पानी खाउ पेटभरि दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मैसोझीको तोडेर दिल, तोडेर दिल, तिमीले अब हेर र थुक्निल। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। तोडेर दिल, तोडेर दिल, तिमीले अब हेरेर थुक्निल। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे शर्मिलाको भनाइ त आगै हो, भनाइ त आगै हो, शिकार खोज्छु बाघ भन्या बाघै हो दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भनाइ त आगै हो, भनाइ त आगै हो, शिकार खोज्छु बाघ भन्या बाघै हो दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे थाहा भो किन हिँड्दैछौ छोडेर, हिँड्दैछौ छोडेर, बाघ नबन स्यालको खोल ओढेर। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हिँड्दैछौ छोडेर, हिँड्दैछौ छोडेर, बाघ नबन स्यालको खोल ओढेर। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे यतिका दिन यतिकै गइहाल्यो, यतिकै गइहाल्यो, भोकै बस्न नपरे भइहाल्यो दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, यत्तिकै गइहाल्यो, यत्तिकै गइहाल्यो, भोकै बस्न नपरे भइहाल्यो दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे हैन्छौ पाइला अगाडि चाल्ने, अगाडि चाल्ने, बानी रहेछ मागेर पेट पाल्ने दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। अगाडि चाल्ने, अगाडि चाल्ने, बानी रहेछ मागेर पेट पाल्ने दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे माग्दिन म शिकारले ला भन्छ, शिकारले ला भन्छ, खान्न खान्न भने नि खा भन्छ दमौलीमा भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, शिकारले ला भन्छ, शिकारले ला भन्छ, खान्न खान्न भने नि खा भन्छ दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे हेर्न आउँछु आँसु भेल झारेको, आँसु भेल झारेको, खाखा भन्छ अर्कैले मारेको दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। आँसु भेल झारेको, आँसु भेल झारेको, खाखा भन्छ अर्कैले मारेको दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे छोडिदेऊ मेरो यता कुम अडाउ, यता कुम अडाउ, उमेर गयो अब त पेट बढाउ दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, यता कुम अडाउ, यता कुम अडाउ, उमेर गयो अब त पेट बढाउ दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कि उनको नि घरमा छ साथमा छ, घरमा छ साथमा छ, मेरो जीवन सुनिलको हातमा छ दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। घरमा छ साथमा छ, घरमा छ साथमा छ, मेरो जीवन सुनिलको हातमा छ दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना
जसै चाहिन्छ मलाई त भतिजा दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। यो दाजु नतिजा, यो दाजु नतिजा, जसै चाहिन्छ मलाई त भतिजा दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे बसन्ते झैँ नभागे सुनिला, नभागे सुनिला, तिमी मेरो म तिम्रो हुनिला, दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। नभागे सुनिला, नभागे सुनिला, तिमी मेरो म तिम्रो हुनिला, दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे म त मान्छे चण्डालै होएर, चण्डालै होएर, दाइ त बसन फरिया धोएर दमौली भागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। चण्डालै होएर, चण्डालै होएर, दाइ त बसन फरिया धोएर दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे राम्रै भयो भए नि ढिला, भए नि ढिला, उनकै थर लेख्छे यो शर्मिला, दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भए नि ढिला, भए नि ढिला, सुनिलकै थर लेख्छे यो शर्मिला, दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। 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 Thank you.
हजुर, आजको माहौल यस्तो लाग्यो। हामी सबै दर्शकहरूप्रति शिर निहुर्याउँदै बसन्त र शर्मिलाको शब्द शब्दमा त्यो आवाजमा मन छोयो। गीत सङ्गीतको कुरामा गर्दाखेरि चाहिँ असाध्यै रमाइलो लाग्यो, असाध्यै मन पर्यो। सुनिलजी त यसरी पुरै मस्की मस्की हाँस्दै हुन्थ्यो सुन्दै भनेर पुरा हुन्छ नि, खोलामा पानी छ, प्यास लागेपछि आफै धाउनुपर्छ, जसलाई तिर्खा लाग्छ उसले कुलो धाउने हो भन्ने अवश्य छ। हो, मेरो घरमा गाग्री खाली छ, मलाई पानी चाहिएको छ त धारामा मै जान्छु। मेरो घरमा लुगा धुनु छ, मैलो भएको छ, घरमा पानी छैन भने खोलामा मै धाउँछु। पौडी खेल्न मन लागेछ भने सागरमा पनि मै धाउँछु। जसलाई माया चाहिएको छ, जसलाई खाँचो छ उही धाउनुपर्छ भन्ने कुरा शर्मिलाले यथार्थ यहाँहरू बीच, दर्शकबिनको बीच बताइदिनु भयो। विशेष धन्यवाद छ बसन्त र शर्मिलालाई।
र उहाँहरूको दोहोरी गाउँदा गाउँदै उहाँहरूको दोहोरीमा राधा कुँवरको नाच र शान्ता राईको नाचले जुनकिरीलाई अझै चहकिलो र उज्यालो बनाइरहेको थियो। तपाईँहरूलाई पनि मजा आइरहेको थियो होला। आजको श्रृङ्खलाबाट लगभग हामीले बिदा माग्ने बेला भएको छ, तपाईँहरूबाट टाढिनुपर्ने बेला भएको छ। हामीलाई साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दहरू, विश्वभरबाट हेरेर साथ दिनुहुने दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ। यो जुनकिरीमा उपस्थित भएर ताली बजाएर साथ दिनुहुने सम्पूर्ण आमा दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र आजको यसै जुनकिरीको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता राजेश बर्देवा बिदा माग्छौँ।
अनि म सरु थापा नमस्कार।
नमस्ते।